हाई एभ्रिवान, आजको भिडियो चाहिँ मैले उहाँहरूबाट स्टार्ट गरेँ। उहाँहरू चाहिँ हाम्रो घरको नयाँ सदस्यहरू हुनुहुन्छ। यसरी घाँस चाहिँ उहाँहरूलाई चाहिँ चौरासी व्यञ्जन यसरी नै तयार गरेर दिनुपर्छ। ए उफ्री उफ्री खानुहुन्छ रमाई रमाई होइन। ऊ यिनीहरू चाहिँ अलिक सानो ओ कराउँछ पनि। के भयो, किन कराएको? साथीलाई मिच्दै ओर्दै यसरी चाहिँ यिनीहरूलाई राखेर चाहिँ घरमै घाँस दिनुपर्ने हुन्छ, किनभने यो यिनीहरू चाहिँ अलिक सानो छ नि त, यिनीहरू त भर्खरै जन्मेका हुन्, त्यही भएर अहिले ठुलोहरू चाहिँ अब गोठाला गइसकेको छ। यो सानो सानोहरूलाई चाहिँ यसरी घरमा राखेर घाँस दिनुपर्ने हुन्छ। अनि बाख्रा पालन पनि सजिलो पेसा चाहिँ होइन, तर आम्दानीको बाटो चाहिँ राम्रो है। फेरि बाख्रा पालेर मात्रै हुन्न। अब यहाँ के गर्नुपर्छ त भन्दा डेली डेली बाख्राको खोरहरू सफा गर्नुपर्ने हुन्छ। अनि म चाहिँ खुर्पा लिएर आएको छु। अनि बाख्राको खोर सफा गर्नुपर्छ कि सफा चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ यो यस्तै गरालोमा चाहिँ बाख्राको बर्कुला अड्केको हुन्छ कि, यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। यस्तो गर्दै यस्तो गरेर झार्ने हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी पुरै गरालोमा चाहिँ बाख्राको बर्कुलाले ब्लक गरेको हुन्छ क्या। यसलाई चाहिँ यसो गर्ने, अनि यो चाहिँ यसरी झार्नुपर्ने हुन्छ। यसरी डेली दिनकै यसरी सफा गर्नुपर्ने हुन्छ। यस्तै गर्ने हो होइन। बाख्रा पाल्नु चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ, तर पैसा पनि राम्रै आउँछ नि त।